जय मानव सेवाद्वारा स्थापना दिवसको अवसर पारेर गैंडाकोटमा फरक क्षमता भएका व्यक्तिहरूको स्वास्थ्य जाँच तथा अन्तरक्रिया कार्यक्रम गरेको हो। शुक्रबार गैंडाकोटमा रहेको एल्लो हाउस रिसोर्टमा भएको अन्तरक्रिया कार्यक्रममा देशका विभिन्न ठाउँबाट फरक क्षमता भएका व्यक्तिहरूको उपस्थिति रहेको थियो। संस्थाका सदस्यहरूले व्यक्तिगत रूपमा पैसा उठाएर सहयोग गर्दै आइरहेका छन्। संस्था खोलेर नेपालमा फरक क्षमता, क्यान्सर पीडित, मृगौला पीडित लगायत दिन दुखीहरूलाई विगत एक वर्षदेखि सहयोग गर्दै आइरहेको संस्थाले जनाएको छ। सन् 2025मा मानवहरूको सेवामा समर्पित उद्देश्यले स्थापना गरिएको संस्थामा विदेशमा रहेका नेपालीहरू जोडिएका छन्। इराकबाट सुरु गरिए पनि यो संस्था अहिले दुबई, अमेरिका, युरोप लगायतका मुलुकमा बस्ने नेपालीहरू जोडिएका छन्। यो संस्थाले नेपालमा रहेका दुःख पाएका, साँच्चीकै सहयोगको आवश्यकता भएका तथा फरक क्षमता भएका, मृगौला पीडित, क्यान्सर पीडित व्यक्तिहरूलाई सहयोग गर्दै आइरहेको छ। कार्यक्रममा नेपालभरिबाट संस्थासँग जोडिएका तथा सहयोग प्राप्त गरेका व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरूले संस्थाको खुलेरै प्रशंसा गरेका थिए। यो संस्थासँग जोडिन पाउँदा खुसी लागेको पनि उनीहरूले बताएका थिए।
गरेर खानु पाइन्छ भन्ने उठाइदिनु दिन पाइन्छ। अपाङ्गहरूको लागि विभिन्न संस्थाहरूले पनि अपाङ्गहरूको लागि हामीले त बेवास्ता गरेकालाई लगानी गरिदिन डराउनुहुन्न। हामीलाई लगानी गरिदिन, हामीले तँलाई लगानी गर्न डराउनु पर्दैन। हामीले कहीँ गएर लुट्दैनौँ, कहीँ गएर केही गर्दैनौँ। हामीले तँलाई लगानी गर्नुपर्छ। अपाङ्गले पनि गरेर खानुपर्छ, मागेर कहिल्यै पनि मागेर खानुहुन्न। अपाङ्ग भएर मागेर खाने मान्छे हो। मैले यो अपाङ्ग भन्दिनँ, यो मागेर खाने बानी आफैले पनि गरेर खान सक्नुपर्छ।
एउटा हात एउटा खुट्टा नभएको म अति निम्न वर्ग, अति विपन्न वर्गीय एउटा अपाङ्ग भएको महिला हुँ। म हाल चाहिँ काठमाडौँ बस्दै गर्दाखेरि चाहिँ सङ्घर्ष गर्दै आउँदाखेरि मैले जय मानव सेवासँग योभन्दा एक वर्ष अगाडि जोडिन पुग्यो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो संस्थालाई, किनभने हामी जस्तो व्यक्तिलाई पनि यस्तो ठुलो संस्थाले हामीलाई पनि योगदान दिँदो रहेछ भन्ने कुरा मेरो मनमा लाग्यो। होइन, हामी अपाङ्ग त होइन, हामीलाई दयाको भावना होइन, हामीलाई यिनीहरूले केही गर्न सक्दैन भन्ने होइन, हामीलाई दयाको पात्र नबनाइदिनुहोस्, हामीलाई रोजगारीको अवसर दिनुहोस्, हामीले अवसर पायो भने हामीले जे पनि काम गर्नु सक्छ।
कार्यक्रममा समाजसेवी व्यक्ति महेन्द्र भक्त अधिकारीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको थियो। समाजका विभिन्न समाजसेवी व्यक्तिहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। कार्यक्रम संस्थाका कोषाध्यक्ष विवश मगरको अध्यक्षतामा भएको थियो।
चाहिँ हामीले चाहिँ थुप्रै बिरामीहरूलाई हाम्रो जय मानव सेवाबाट सहयोग गरेको छौँ र यहाँ मध्ये यहाँ थुप्रै बिरामीहरू पनि आउनुभएको छ र उहाँहरूलाई पनि हामीले सहयोग गरेको छौँ। र हाम्रो यो सहयोग चाहिँ हामीले अपाङ्गहरूलाई मात्र नभएर हाम्रो मृगौला फेल, क्यान्सरहरू लगायत थुप्रै थुप्रै हाम्रो बिरामीहरूले हामीले बिरामीहरूलाई मद्दत गरेका छौँ। र हाम्रो यो हामीले मद्दत गर्ने चाहिँ हामीले हाम्रो विदेशीबाट हामीलाई हाम्रो मेम्बरहरूले बचतबाट उहाँहरूले पठाएर हामीले बिरामीहरूलाई मद्दत गर्ने गर्छौँ।
कार्यक्रमको सहजीकरण कृष्णला सापकोटाले गर्नुभएको थियो। संस्थाका संस्थापक सृष्टि पुलामी मगर हुनुहुन्छ भने संस्थाका अध्यक्ष शरद गुरुङ हुनुहुन्छ। उहाँहरू अहिले सबै विदेशमा नै रहनुभएको छ। यस अन्तर्क्रिया कार्यक्रमको समन्वय भने गैंडाकोट खेलकुद समितिले गरेको थियो। कार्यक्रममा गैंडाकोट खेलकुद समितिका अध्यक्ष लक्ष्मण कार्की, समाजसेवी गौरव भक्त अधिकारी, शारदा शाही, ईशा अधिकारी, विभिन्न ठाउँबाट उपस्थित भएका फरक क्षमता भएका व्यक्तिहरू, उहाँको परिवार, गैंडाकोट खेलकुद समितिका सदस्य, खेलप्रेमी लगायत समाजसेवी व्यक्तिहरूको उपस्थिति रहेको थियो।